नमस्कार सम्पूर्णमा, म भिष्मराज थपलिया दृढ अपरिहार्य। लामो समय पछाडि यसरी लाइभ आउँदैछु। आज अलि धेरै समय पछाडि अलि फुर्सद भयो र आफ्नो पुरानो रचनात्मक शक्तिलाई जागृत गर्ने क्रममा म आफ्ना केही गजल कृतिहरू चाहिँ यहाँ प्रस्तुत गर्दछु। ढिलो नगरिकन गजल मनहरूलाई स्वागत गर्दै म आफ्ना गजलहरू भन्न गइरहेको छु, इन्जोय गर्नुहोला। एउटा गजल यस्तो छ, अलि धेरै भनौँ न सिँगारिक रसमा डुबेर लेखेको छु, अलि रमाइलो पनि छ, सुन्नुहोला। मलाई आफ्नो सम्झिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ, अलिक धेरै नजिकिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ। लाली ओठ टोक्दै ती गाजलु आँखाहरू, लाली ओठ टोक्दै ती गाजलु आँखाहरू, झिम्काई इसाराहरू दिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ, अलिक धेरै नजिकिएर आपत पार्यौ। नसा गर्ने रहेछौ तिमीले प्रेमिल नसा, नसा गर्ने रहेछौ तिमीले प्रेमिल नसा, नसामा धुत भई मातिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ, अलिक धेरै नजिकिएर आपत पार्यौ, झिम्काई इसाराहरू दिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ। बाँध कस मलाई त्यो अङ्गालोमा भनी, बाँध कस अङ्गालोमा मलाई त्यो अङ्गालोमा भनी, बाँध कस मलाई त्यो अङ्गालोमा भनी, यी ओठका चुम्बन लिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ, अलिक धेरै नजिकिएर आपत पार्यौ। संयमहरू गुम्दै गए प्यारको रङ्गहरूमा, संयमहरू गुम्दै गए प्यारको रङ्गहरूमा, खुल्लम खुल्ला मुटु सिएर आपत पार्यौ, मलाई आफ्नो सम्झिएर आपत पार्यौ, अलिक धेरै नजिकिएर आपत पार्यौ। यो पहिलो गजल सकियो। अब दोस्रो गजलतिर लाग्दछु म। दोस्रो गजल चाहिँ कस्तो छ भने अलिकति मन दुखेको बेलामा लेखेको, भनौँ न कसैलाई राम्रो व्यवहार गर्दा गर्दै पनि कसैले मन दुखाइदिन्छ, त्यो समयलाई समेट्ने प्रयास गरेको छु, सुन्नुहोला। किन दुख्छ मुटु आखिर किन, किन दुख्छ मुटु आखिर किन, मलाई मात्र यत्तिको पीर किन, किन दुख्छ मुटु आखिर किन, मलाई मात्र यतिको पीर किन, जसलाई मिठो व्यवहार गरे, जसलाई मिठो व्यवहार गरे, उनैले रोप्छन् छातीमा झिर किन, किन दुख्छ मुटु आखिर किन, मलाई मात्र यतिको पीर किन, के पाठ सिकाउन खोज्दैछौ र दैव, के पाठ सिकाउन खोज्दैछौ र दैव, नत्र मेरो मात्र यस्तो तकदिर किन, किन दुख्छ मुटु आखिर किन, मलाई मात्र यतिको पीर किन। सम्बन्ध टिकाउने मैले मात्र होइन रहेछ, सम्बन्ध टिकाउने मैले मात्र होइन रहेछ, बल्ल थाहा पाए हुन्न चिर किन, जसलाई मिठो व्यवहार गरे उनैले रोप्छन् छातीमा झिर किन, किन दुख्छ मुटु आखिर किन, मलाई मात्र यतिको पीर किन। धेरै दुखे एक्लै अब दुख्ने पालो तिम्रो, धेरै दुखे एक्लै अब दुख्ने पालो तिम्रो, थाहा पाउँछौ बग्छ आँखाबाट निर किन, किन दुख्छ मुटु आखिर किन, मलाई मात्र यतिको पीर किन। अब अर्को तेस्रो गजलतिर लागौँ। यो चाहिँ कस्तो भने मान्छेको व्यवहारबाट मान्छेको कस्तो छ त्यसलाई चाहिँ प्रस्तुत गर्न खोजेको छु यसमा। जस्तै अब सुरु हुन्छ मेरो गजल यसरी। चिनेको छु एक एकको अनुहार चिनेको छु, चिनेको छु एक एकको अनुहार चिनेको छु, यो सिङ्गो समाज अनि बजार चिनेको छु, चिनेको छु एक एकको अनुहार चिनेको छु। मुखले मह घोली छुरा रोप्नेहरू धेरै छन्, मुखले मह घोली छुरा रोप्नेहरू धेरै छन्, कस्ता छन् मनदेखि भित्री सार चिनेको छु, चिनेको छु एक एकको अनुहार चिनेको छु, यो सिङ्गो समाज अनि बजार चिनेको छु। तिम्रा चिल्ला कुराले मेरो मन पग्लदैन अब, तिम्रा चिल्ला कुराले मेरो मन पग्लिँदैन अब, तिम्रा चिल्ला कुराले मेरो मन पग्लिँदैन अब, तिम्रा चिल्ला कुराले मेरो मन पग्लिँदैन अब। मन चिनेको छु अनि तिम्रो प्यार चिनेको छु, चिनेको छु एक एकको अनुहार चिनेको छु, यो सिङ्गो समाज अनि बजार चिनेको छु। हिमाल जस्तै अटल छु म, अडिग छु दृढ छु, हिमाल जस्तै अटल छु म, अडिग छु दृढ छु, किनकि मैले मेरो मूल आधार चिनेको छु, चिनेको छु एक एकको अनुहार चिनेको छु, यो सिङ्गो समाज अनि बजार चिनेको छु, यो सिङ्गो समाज अनि बजार चिनेको छु। अब अर्को छ फेरि, यो चाहिँ अलि सिङ्गारिक शैलीको छ। धेरै भयो अल्झाएको अब ठेगान गरौँ, धेरै भयो अल्झाएको अब ठेगान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउजान गरौँ। धेरै भयो अल्झाएको अब ठेगान गरौँ। मनमै कुरा खेलाई, मनमै मात्र कुरा खेलाई केही हुन्न रहेछ, मनमा मात्र कुरा खेलाई केही हुन्न रहेछ, भेटी कुरा गर्न त्यही बेसीको मैदान गरौँ। धेरै भयो अल्झाएको अब ठेगान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउज्यान गरौँ। हेरिरम्ला तिमीलाई तिमी पनि हेरिरहनु, हेरिरम्ला तिमीलाई तिमी पनि हेरिरहनु, जिस्किँदै एक आपसमा नजर हानाहान गरौँ। धेरै भयो अल्झाएको अब ठेगान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउज्यान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउज्यान गरौँ। मिठास धेरै हुन्छ अरे पिरतीको स्वादमा, मिठास धेरै हुन्छ अरे पिरतीको स्वादमा, अङ्गालोमा बेरिएर आऊ अदर पान गरौँ। धेरै भयो अल्झाएको अब ठेगान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउज्यान गरौँ। दिन दुई गुणा रात चार गुणा बढाउँदै जाउँ, दुई दिन दुई गुणा रात चार गुणा बढाउँदै जाउँ, यसरी नै जुनी जुनी आऊ माया गुडान गरौँ। धेरै भयो अल्झाएको अब ठेगान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउज्यान गरौँ, एउटै धड्कन एउटै मुटु अनि जिउज्यान गरौँ। अब अर्को छ, अर्को पनि अलिकति प्रेमिल गजल हो यो पनि राम्रै छ, सुन्नु होला। यो दिललाई घाइते बनाउने नयन हजुरको कडा, यो दिललाई घाइते बनाउने नयन हजुरको कडा, मनमा अनेक मात बढाउने नयन हजुरको कडा, यो दिललाई घाइते बनाउने नयन हजुरको कडा, मनमा अनेक मात बढाउने नयन हजुरको कडा। पातला ती भ्रिकुटी नजिक गाजलुले रङ्गिएका, पातला ती भ्रिकुटी नजिक गाजलुले रङ्गिएका, पातला ती भ्रिकुटी नजिक गाजलुले रङ्गिएका, झिमझिमाउँदै होस उडाउने नयन हजुरको कडा, यो दिललाई घाइते बनाउने नयन हजुरको कडा, मनमा अनेक मात बढाउने नयन हजुरको कडा। घाइते भएको यो दिललाई हजुर नै हो उपचार, घाइते भएको यो दिललाई हजुर नै हो उपचार, बिना बोली मलाई बहकाउने नयन हजुरको कडा, यो दिललाई घाइते बनाउने नयन हजुरको कडा, मनमा अनेक मात बढाउने नयन हजुरको कडा। इसाराका तीरहरू छोड्ने लक्ष्य मलाई बनाई, इसाराका तीरहरू छोडी लक्ष्य मलाई बनाई, पिरतीको राम्रा फुल फुलाउने नयन हजुरको कडा, यो दिललाई घाइते बनाउने नयन हजुरको कडा, मनमा अनेक मात बढाउने नयन हजुरको कडा। अब अर्को गजलतर्फ लागौँ। यो चाहिँ कस्तो भने एउटा मान्छेले देश परिवारको लागि उत्सर्ग गर्दाको अवस्थामा ऊ कस्तो अवस्थामा, कस्तो हाइट, कस्तो उचाइमा पुग्छ भन्ने कुरा सम्झेर लेखेको थिएँ। खासमा चाहिँ अस्तिको जुन भदौ 23 गते भएको आन्दोलन थियो, त्यसमा धेरै बाबु नानीहरूले पनि ज्यान गुमाए, त्यसैलाई अलिकति सम्झेर लेखेको हो। सानै जस्तो लाग्थ्यो भाइ, धेरै जवान भएछ। सानै जस्तो लाग्थ्यो भाइ, धेरै जवान भएछ। हाम्रो साथ रहेन ऊ र पनि आयुष्मान भएछ। सानै जस्तो लाग्थ्यो भाइ, धेरै जवान भएछ। हाम्रो साथ रहेन र ऊ पनि आयुष्मान भएछ। यहाँ आयुष्मान भनेको चाहिँ ऊ ज्यान गुमायो तर पनि सबैको मनमा रहने अविस्मरणीय अमर भयो भन्न खोजेको हो। सानै जस्तो लाग्थ्यो भाइ, धेरै जवान भएछ। हाम्रो साथ रहेन ऊ र पनि आयुष्मान भएछ। म कर्तव्य निभाउन व्यस्त भएँ उसको लागि, म कर्तव्य निभाउन व्यस्त भएँ उसको लागि, देशै घर सम्झ्यो उसले र देशकै शान भएछ। सानै जस्तो लाग्थ्यो भाइ, जवान भएछ। हाम्रो साथ रहेन ऊ र पनि आयुष्मान भएछ। अश्रु देख्छु उसको लागि बगाउनेको आँखामा, अश्रु देख्छु उसको लागि बगाउनेको आँखामा, नयाँ मुहार फेर्नेहरूमा उसको पहिचान भएछ। सानै जस्तो लाग्थ्यो भाइ, जवान भएछ। हाम्रो साथ रहेन र ऊ पनि आयुष्मान भएछ। देशै घर सम्झ्यो उसले र देशको शान भएछ। म हेरिरहेँ उसको कद खुसी साथ अश्रु साथ, म हेरिरहेँ उसको कद खुसी साथ अश्रु साथ, करोडौँले चिन्ने मान्ने त्यति महान भएछ। सानै जस्तो लाग्थ्यो भाइ, धेरै जवान भएछ। हाम्रो साथ रहेन र ऊ पनि आयुष्मान भएछ। हाम्रो साथ रहेन र ऊ पनि तर पनि आयुष्मान भएछ। यो चाहिँ धेरैलाई चाहिँ मन छुन सक्छ अहिलेकोले। आजको बसाइमा यति नै गरौँ। धन्यवाद। अर्को बसाइमा अलिकति पुरस्कृत रूपमा आउने तयारीका साथ आउनेछु। त्यतिन्खेरसम्मको लागि स्टे ट्युन। Thank you.